क्रममा रहला लिएर यहाँमा प्राप्त विद्या आर्जन गरेर एजुकेसनमा कुन स्तरको यसले चाहिँ हासिल गरेको होला मान्यता, कति पर्सेन्टमा विद्यार्थी र कुन तह कुन ग्रेडमा पास भए, कुन डिभिजनमा पास भए भन्ने होला, कति विषयहरू यहाँ अध्यापन गराइएला वा सरकारले चाहिने निकायहरूले। त्यसमा यो म शुभकामना दिन चाहन्छु। यो स्टेसन अब्बल दर्जाको स्कुल, यसका अर्गनाइजर अहिले पनि प्रिन्सिपलको रूपमा रहेका भाइलाई मेरो चाहिँ साधुवाद छ। तपाईँलाई सफलता शुभकामना दिन चाहन्छु। र साथीहरू, हामी नेपालमा नेपाल एकीकरण हुनुभन्दा पहिले यहाँ इतिहासविद हाम्रा सहयोगी र सबैको आदरणीय मित्र पनि यहाँ हुनुहुन्छ। नेपाल एकीकरण हुनुभन्दा पहिले कुन कुन क्षेत्रमा, कुन कुन एरियामा, कुन कुन राज्यहरूमा हाम्रो अस्तित्व थियो, त्योभन्दा पहिले नेपालमा आएका हाम्रा पुर्खाहरू कहाँबाट प्रवेश गरेका थिए, के कारणले प्रवेश गरेका थिए भन्ने कुरा खोजबिन पक्का पनि भएकै होला। हामी यो भूगोलमा प्रवेश गर्दा अहिलेको भूगोलमा त्यति धेरै जनसङ्ख्या पाइँदैन, काठमाडौँ भन्दा पूर्व पश्चिमदेखि यहाँसम्म आउने अथवा लुकेको भन्दा पनि आफैले आफूलाई लुकाएको अवस्थामा हाम्रा परिचयलाई भन्ने कुरा बहुत खोजको विषय हुन्छ। तर त्यो सबै इतिहासहरू भारतका धेरै ठुला विश्वविद्यालयहरूमा हाम्रो बारेका इतिहास पाउँछ। समाज निर्माणमा